नमस्कार, म परिन पोखरेल। आज तपाईहरुलाई म प्रदेश विभाजन भएपछि नेपालमा प्रदेशहरूले के कति क्षेत्रफल ओगटेका छन्, तिनीहरूको जनसङ्ख्या कति रहेको छ, तिनीहरूको सामाजिक आर्थिक अवस्था के कस्तो रहेको छ भन्ने जानकारी दिन उपस्थित भएको छु। सुरु गर्न चाहन्छु। सुरुमा चाहिँ प्रदेशको स्थानीय तहको सङ्ख्याको कुरा गरौँ। प्रदेश नम्बर 1 मा चाहिँ महानगरपालिका एउटा रहेको छ, उपमहानगरपालिका दुईवटा रहेको छ, नगरपालिका 46वटा रहेको छ, गाउँपालिका 88वटा र जम्मा स्थानीय तह 137वटा रहेको छ। प्रदेश नम्बर 2 मा चाहिँ महानगरपालिका एउटा, उपमहानगरपालिका 3वटा, नगरपालिका 73वटा, गाउँपालिका 59वटा र जम्मा स्थानीय तह 136वटा रहेको छ। प्रदेश नम्बर 3 मा चाहिँ महानगरपालिका 3वटा रहेका छन्, उपमहानगरपालिका एउटा, नगरपालिका 41वटा, गाउँपालिका 74 गरी जम्मा 119वटा स्थानीय तह रहेका छन्। प्रदेश नम्बर 4 मा चाहिँ महानगरपालिका एउटा, उपमहानगरपालिका छैन, नगरपालिका 26वटा, गाउँपालिका 58वटा, जम्मा स्थानीय तह 85वटा रहेका छन्। प्रदेश नम्बर 5 मा चाहिँ महानगरपालिका छैन, उपमहानगरपालिका 4वटा छ, नगरपालिका 32वटा रहेको छ, गाउँपालिका 73वटा रहेको छ, जम्मा स्थानीय तह 109वटा रहेको छ। कर्णाली प्रदेशमा चाहिँ नगरपालिका 25वटा रहेका छ, महानगरपालिका र उपमहानगरपालिका चाहिँ छैन, गाउँपालिका 54वटा रहेको छ र जम्मा स्थानीय तह 79वटा रहेको छ। प्रदेश नम्बर 7 मा चाहिँ महानगरपालिका छैन, उपमहानगरपालिका एउटा, नगरपालिका 33वटा, गाउँपालिका 54 गरी जम्मा 88वटा जम्मा स्थानीय तह रहेको छ। र देशभरिमा चाहिँ 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, 276वटा नगरपालिका, 460वटा गाउँपालिका गरी जम्मा स्थानीय तह 753वटा रहेको छ। यसबाट प्रश्न सोध्न सक्छ, कुनमा चाहिँ धेरै स्थानीय तह छन्, कुनमा चाहिँ कम छन्, कुनमा चाहिँ नगरपालिका छन्, अनि चाहिँ कुनमा चाहिँ उपमहानगरपालिका छैन। जस्तै कर्णालीमा चाहिँ उपमहानगरपालिका पनि छैन, महानगरपालिका पनि छैन। यसले गर्दा चाहिँ त्यहाँ चाहिँ आर्थिक अवस्था कमजोर रहेको छ, सामाजिक अवस्था कमजोर रहेको छ भन्ने कुरा पनि जनाउँछ। अब अर्को दोस्रो विषयवस्तुमा छिरौँ, जनसङ्ख्याको स्थितिमा जाउँ। प्रदेश नम्बर 1 मा चाहिँ हामी क्षेत्रफलको कुरा गर्छौँ, अनि त्यसपछि जनसङ्ख्याको प्रतिशतको कुरा गर्छौँ, क्षेत्रफलको प्रतिशतको कुरा गर्छौँ। प्रदेश नम्बर 1 मा चाहिँ क्षेत्रफलको प्रतिशत रहेको छ 17.6% रहेको छ। प्रदेश नम्बर 2 मा 6.6 रहेको छ क्षेत्रफलको प्रतिशत। प्रदेश नम्बर 3 मा क्षेत्रफलको प्रतिशत 13.8 रहेको छ। प्रदेश नम्बर 4 मा क्षेत्रफलको प्रतिशत 15.3% रहेको छ। प्रदेश नम्बर 5 मा क्षेत्रफलको प्रतिशत 11.8 रहेको छ। प्रदेश नम्बर 6 मा क्षेत्रफलको प्रतिशत 21.7 रहेको छ। प्रदेश नम्बर 7 मा चाहिँ क्षेत्रफलको प्रतिशत 13.3 रहेको छ। सबैभन्दा ठुलो प्रदेश चाहिँ प्रदेश नम्बर 6 रहेको छ र सबैभन्दा सानो प्रदेश चाहिँ प्रदेश नम्बर 2 रहेको छ। अब जनघनत्वको कुरा गरौँ। प्रदेश नम्बर 1 को जनघनत्व 175 रहेको छ। प्रदेश नम्बर 2 को जनघनत्व 559 रहेको छ। प्रदेश नम्बर 3 को जनघनत्व 272 रहेको छ। प्रदेश नम्बर 4 को जनघनत्व 121 रहेको छ। प्रदेश नम्बर 5 को जनघनत्व 238 रहेको छ। कर्णाली प्रदेशको जनघनत्व 51 प्रति वर्ग किलोमिटर रहेको छ। प्रदेश नम्बर 7 को जनघनत्व 131 प्रति वर्ग किलोमिटर रहेको छ। यसमा चाहिँ सबैभन्दा कम जनघनत्व भएको कर्णाली प्रदेश रहेको छ। सबभन्दा बढी जनघनत्व भएको प्रदेश नम्बर 2 रहेको छ। अब जनसङ्ख्याको प्रतिशतको कुरा गरौँ। प्रदेश नम्बर 1 को जनसङ्ख्या प्रतिशत 17.1% रहेको छ। प्रदेश नम्बर 2 को जनसङ्ख्या प्रतिशत 20.4 रहेको छ। प्रदेश नम्बर 3 को जनसङ्ख्या प्रतिशत 20.9 रहेको छ। प्रदेश नम्बर 4 को जनसङ्ख्या प्रतिशत 10.3 रहेको छ। प्रदेश नम्बर 5 को जनसङ्ख्या प्रतिशत 15.5 रहेको छ। कर्णाली प्रदेशको जनसङ्ख्या प्रतिशत 6.1 रहेको छ। प्रदेश नम्बर 7 को जनसङ्ख्या प्रतिशत 9.6 रहेको छ। यसमा चाहिँ कुन प्रदेशमा चाहिँ जनसङ्ख्या प्रतिशत कति कम छ, कुनमा चाहिँ धेरै छ भन्ने सोध्न सक्छ। प्रदेश नम्बर 6 कर्णाली प्रदेशमा चाहिँ सबैभन्दा कम जनसङ्ख्या प्रतिशत रहेको छ 6.1 भने सबैभन्दा बढी जनसङ्ख्या चाहिँ प्रदेश नम्बर 3 मा 20.9% रहेको छ।
यो स्रोत चाहिँ सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय र पपुलेसन मोनोग्राफले चाहिँ प्रकाशित गरेको। दोस्रो विषयवस्तुमा जाउँ। प्रदेशहरूको कुल गार्हस्थ उत्पादनमा चाहिँ कति अंश छ, कति प्रति व्यक्ति आएछ भन्ने कुरामा जाउँ। प्रदेश नम्बर 1 को कुल गार्हस्थ उत्पादनमा चाहिँ योगदान चाहिँ 17.5% रहेको छ। प्रदेश नम्बर 2 को कुल गार्हस्थ उत्पादनमा योगदान 16.2 रहेको छ। प्रदेश नम्बर 3 को योगदान चाहिँ 31.9% रहेको छ। प्रदेश नम्बर 4 को कुल गार्हस्थ उत्पादनमा योगदान 10.5% रहेको छ। प्रदेश नम्बर 5 को कुल गार्हस्थ उत्पादनमा चाहिँ योगदान 13.4 रहेको छ। अनि कर्णाली प्रदेशको कुल गार्हस्थ उत्पादनमा योगदान चाहिँ 4.1 रहेको छ। प्रदेश नम्बर 7 को कुल गार्हस्थ उत्पादनमा चाहिँ योगदान 6.3 रहेको छ। यसमा चाहिँ सबैभन्दा बढी कुनको योगदान रहेको छ, सबैभन्दा कम कुनको रहेको छ भनेर प्रश्न सोध्न सक्ने हुन्छ। अब लागौँ प्रति व्यक्ति आय कुनको चाहिँ कति छ। प्रदेश नम्बर 1 को प्रति व्यक्ति आय 1024 रहेको छ। प्रदेश नम्बर 2 को प्रति व्यक्ति आय 799 रहेको छ। प्रदेश नम्बर 3 को 1534 रहेको छ। प्रदेश नम्बर 4 को 1021 रहेको छ। प्रदेश नम्बर 5 को 868 रहेको छ। कर्णाली प्रदेश अर्थात् प्रदेश नम्बर 6 को 677 रहेको छ। प्रदेश नम्बर 7 को प्रति व्यक्ति आय 660 रहेको छ र समग्र नेपालको चाहिँ 1004 युएस डलरमा रहेको छ प्रति व्यक्ति आय। अब चाहिँ उद्योग सम्बन्धी कुरा गरौँ। प्रदेश नम्बर 1 मा उद्योगको सङ्ख्या चाहिँ 737 रहेको छ। प्रदेश नम्बर 2 मा 812 रहेको छ उद्योगको सङ्ख्या। प्रदेश नम्बर 3 मा 965 रहेको छ। प्रदेश नम्बर 4 मा 460 रहेको छ उद्योगको सङ्ख्या। प्रदेश नम्बर 5 मा 827 रहेको छ। कर्णाली प्रदेशमा 44 रहेको छ। प्रदेश नम्बर 7 मा चाहिँ 231 रहेको छ र जम्मा चाहिँ 4076वटा चाहिँ उद्योग रहेका छन् नेपालमा। र सबैभन्दा बढी उद्योग प्रदेश नम्बर 3 मा रहेको छ भने सबैभन्दा कम चाहिँ कर्णाली प्रदेशमा 44वटा रहेका छन्। र दिगो विकासको लक्ष्य चाहिँ उद्योग क्षेत्रको योगदान 25% पुर्याउने लक्ष्य राखिएको छ, यो पनि जानकारी होस्। अब सबै प्रदेशहरूको जलविद्युत उत्पादनको कुरा गरौँ। प्रदेश नम्बर 1 ले चाहिँ 123.5 जलविद्युत उत्पादन गरेको छ, यो मेगावाटमा रहेको छ। प्रदेश नम्बर 2 ले चाहिँ कुनै पनि जलविद्युत उत्पादन गरेको छैन र कुनै पनि आयोजना चाहिँ निर्माणमा छैनन्। प्रदेश नम्बर 3 ले चाहिँ 340.3 मेगावाट जलविद्युत उत्पादन गरेको छ। प्रदेश नम्बर 4 ले 479.1 मेगावाट जलविद्युत उत्पादन गरेको छ। प्रदेश नम्बर 5 ले 21.7 मेगावाट जलविद्युत उत्पादन गरेको छ। कर्णाली प्रदेशले 3.8 मेगावाट जलविद्युत उत्पादन गरेको छ। प्रदेश नम्बर 7 ले चाहिँ 38.5 जलविद्युत उत्पादन गरेको छ र जम्मा नेपालमा हाल चाहिँ 1006.8 मेगावाट जलविद्युत उत्पादन भएको छ। यो चाहिँ विद्युत विकास विभागबाट 2075 1 महिना 12 गते प्रकाशित भएको तथ्याङ्क। दिगो विकास लक्ष्य चाहिँ 10,000 मेगावाट जलविद्युत उत्पादन गर्ने राखिएको छ नेपालमा अहिले। अब चाहिँ स्वास्थ्य तथा शिक्षाको जानकारी दियौँ। प्रदेश नम्बर 1 को चाहिँ औसत आयु 68.5 रहेको छ। प्रदेश नम्बर 2 को 70.4 रहेको छ। प्रदेश नम्बर 3 को औसत आयु 69.7 वर्ष रहेको छ। प्रदेश नम्बर 4 को औसत आयु 69.5 रहेको छ। प्रदेश नम्बर 5 को 67.6 रहेको छ। कर्णाली प्रदेशको 66.8 वर्ष रहेको छ। प्रदेश नम्बर 7 को 66.9 रहेको छ र नेपालको समग्रमा चाहिँ औसत आयु 68.8 वर्ष रहेको छ। अनि साक्षरता प्रतिशतको कुरा गरौँ। साक्षरता प्रतिशत प्रदेश नम्बर 1 मा चाहिँ 65.3% रहेको छ। प्रदेश नम्बर 2 मा 40.9% रहेको छ। प्रदेश नम्बर 3 मा 69.3% रहेको छ। प्रदेश नम्बर 4 मा 55.6% रहेको छ। प्रदेश नम्बर 5 मा 59.4% रहेको छ। कर्णाली प्रदेशमा 53% रहेको छ। प्रदेश नम्बर 7 मा 54.9% रहेको छ भने समग्र नेपालमा चाहिँ 59.6% रहेको छ। अब यो मानव विकास सूचाङ्कमा पनि कुन चाहिँ प्रदेश अगाडि छ भन्ने कुरा जानकारी गरौँ। प्रदेश नम्बर 1 मा चाहिँ 0.504 504 भनौँ यो मानव विकास सूचाङ्क। प्रदेश नम्बर 2 को चाहिँ 0.421, प्रदेश नम्बर 3 को चाहिँ 0.543, प्रदेश नम्बर 4 को 0.513, प्रदेश नम्बर 5 को 0.468, कर्णाली प्रदेशको 0.427 मानव विकास सूचाङ्क रहेको छ। प्रदेश नम्बर 7 को 0.400 31 मानव विकास सूचाङ्क रहेको छ। समग्र नेपालको 0.490, 490 रहेको छ। अब चाहिँ प्रदेश अनुसार गरिबीको कुरा गरौँ। प्रदेश नम्बर 1मा चाहिँ गरिबीको दर 16% रहेको छ। प्रदेश नम्बर 2मा 27.7% रहेको छ। प्रदेश नम्बर 3मा 15.3% गरिबी रहेको छ। प्रदेश नम्बर 4मा 15.2% गरिबी रहेको छ। प्रदेश नम्बर 5मा 25.8% गरिबीको दर रहेको छ। कर्णाली प्रदेशमा 36.5% रहेको छ। प्रदेश नम्बर 7मा चाहिँ गरिबीको दर 42% रहेको छ। सबैभन्दा बढी गरिबीको प्रतिशत चाहिँ प्रदेश नम्बर 7मा रहेको छ भने सबैभन्दा कम चाहिँ प्रदेश नम्बर 4मा रहेको छ। र नेपालको सम्पूर्ण गरिबीको दर 25.2% रहेको छ। यो प्रतिवेदन चाहिँ Small Area Estimate of Poverty 2011 र राष्ट्रिय योजना आयोग मानव विकास प्रतिवेदन 2014 र मल्टी डाइमेन्सनल पोभर्टी इन्डेक्स 2018ले चाहिँ कायम गरेको। दिगो विकासको लक्ष्य चाहिँ राष्ट्रिय गरिबी दर चाहिँ 5% भन्दा कम गर्ने रहेको छ। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। र तपाईहरुलाई कस्तो खालको भिडियो चाहिएको छ त्यही अनुसार कमेन्ट गर्नुहोस्, म त्यही अनुसारको भिडियो बनाउनेछु। हस् त, धन्यवाद।